कुनै समय यस्तो पनि थियो जब हिमाल र पहाडका जडीबुटीहरू सिंहदरबारभित्रै अमृत बन्थे। नागरिकका लागि जीवनरक्षक औषधिहरू देशमै बन्थे। नेपालकै कपासबाट कपडा बन्थ्यो। राष्ट्रिय ध्वजावाहक जहाजहरू देशभित्र र विदेशी आकाशमा युरोप अमेरिकासम्म पुग्थे। नेपाली कृषकका उत्पादनहरूले बजार पाउँथे। समय बदलियो, उद्योगहरूमा राजनीति छिर्यो। औद्योगिक उत्पादनहरू बन्द गरेर कार्यकर्ता उत्पादन गर्ने थलो बन्यो। व्यवस्थापकीय कमजोरी र भ्रष्टाचारले नेपालका गौरव मानिने सरकारी उद्योगहरू कंकालमा परिणत भए। फलस्वरूप नेपाल सियोदेखि औषधिसम्म पूर्ण रूपमा परनिर्भर बन्न पुग्यो। वर्तमान सरकारले रुग्ण उद्योगहरूलाई पुनर्जीवन दिने नीति लिएको छ। सरकारले आफ्ना बन्द उद्योगहरू खोल्नु निजीलाई चुनौती दिनु होइन, बजारलाई प्रतिस्पर्धात्मक बनाउन, मूल्य व्यवस्थापन गर्न, कृषकहरूलाई प्रोत्साहन गर्न, सङ्कटको समयमा पनि आपूर्ति सहज पार्न यो आवश्यक कदम हो। नेपालको आधुनिक औद्योगिकरणका धरोहर रूपी यी उद्योगहरूको पुनर्जीवन अपरिहार्य छ, किनकि हामीले इतिहास मेटेर सुनौलो भविष्य बनाउन सक्दैनौँ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह बालेनले जब नियत सफा हुन्छ, जिम्मेवारीप्रति इमान्दारिता देखाइन्छ, तब जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि सुधारका नयाँ ढोका खुल्छन् भन्दै पाँचवटा विभिन्न उद्योगहरूको वर्तमान अवस्था र रोडम्याप सहित उल्लेख गर्नुभएको छ। आज यही विषयमा यी पाँचवटा उद्योगहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। चर्चा सुरु गरौँ नेपाललाई कपडामा आत्मनिर्भर बनाउने सपना बोकेको हेटौडा कपडा उद्योगबाट। विक्रम सम्वत 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा यो विशाल कारखाना स्थापना भएको थियो। 2035 सालबाट व्यावसायिक उत्पादन सुरु गरेको यस उद्योगमा एक समय यस्तो आयो जहाँ करिब 1200 बढी नेपालीले प्रत्यक्ष रोजगारी पाउँथे। तर उत्पादन थालेको 20 वर्षपछि 2056 सालसम्म आइपुग्दा उद्योग ठप्प हुन पुग्यो र यसलाई बन्द गर्ने निर्णय भएको थियो। यो औद्योगिक धरोहर नेपालकै पहिलो आधुनिक कपडा उद्योग बन्द हुनुका मुख्य कारणहरूमा पहिलो कारण उद्योगमा भएको चरम दलीयकरणसँगै व्यवस्थापकीय कमजोरी र भ्रष्टाचार। दोस्रोमा तत्कालीन समयको चर्को लोड सेडिङले पनि यो उद्योगलाई प्रभाव पार्यो। तेस्रो कारण भनेको समयानुकूल प्राविधिक अपग्रेड नहुँदा भारत र चीनका सस्ता कपडाहरूसँग प्रतिस्पर्धा गर्न नसक्नु। अहिले यस उद्योग पुनः सञ्चालनका लागि परीक्षण उत्पादनको जिम्मा नेपाली सेनालाई दिएकोमा लुमहरूको मर्मतपछि परीक्षण उत्पादन सुरु भएर केही मात्रामा कपडाहरू उत्पादन सुरु भइसकेको छ भने परीक्षण पश्चात नेपाल सरकारले नै यसको सञ्चालनको तयारी थालेको बताइएको छ। कुनै समय यही उद्योगले उत्पादन गरेको सुती कपडा नेपालका राष्ट्र प्रमुखदेखि आम जनतासम्मले प्रयोग गर्ने गर्दथे। दोस्रोमा नेपाली कृषकहरूलाई दुध पनि बिक्री गर्न सकिन्छ र दुधका परिकारहरूको पनि व्यापार गर्न सकिने वास्तविकता नेपाली माझ ल्याउने विक्रम सम्वत 2026 सालमा स्थापना भएको दुग्ध विकास संस्थान डीडीसीले नेपालमा श्वेत क्रान्ति नै ल्यायो। तर समय यस्तो पनि आयो कि यसका उत्पादनहरू बिक्री हुनै छाडे। 8-10 महिनासम्म पनि किसानको भुक्तानी रोकिने दुरावस्था आयो। यो उद्योगलाई पनि बन्द गर्नुपर्ने आवाजहरू उठ्न थाले। अवस्था पनि त्यस्तै आउँदै थियो। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार र सम्बन्धित मन्त्री गीता चौधरीको सहयोगले उद्योग फेरि तङ्ग्रिन थालेको छ। कृषकहरूलाई पहिलो पटक दुध बेच्न सकिन्छ, यसलाई व्यवसाय बनाउन सकिन्छ, दुध उत्पादन गरेरै जीविकोपार्जन गर्न सकिन्छ भन्ने विश्वास दिलाउने पहिलो उद्योग फेरि लयमा फर्कँदैछ। सरकारले सुधारका प्रयास थालेपछि किसानहरूको रोकिएको भुक्तानीलाई प्राथमिकता दिइएको छ। बक्यौतालाई 72 करोडबाट 35 करोडमा झारिएको छ। किसानलाई प्रति लिटर 1 रुपैयाँ प्रोत्साहन थपिएको छ। दैनिक कारोबार 60 लाखबाट 90 लाख पुगेको छ। कानुन विपरीतको सुविधा काटेर 3 करोड बचत हुने भएको छ। नगरकोट केन्द्रबाट चिज उत्पादन फेरि सुरु गरिँदैछ भने खाडीमा घिउ अनि चीनमा बटर र छुर्पी निर्यातको तयारी गरिरहेको छ। डिमान्ड हाई भएपछि विभिन्न स्थानहरूमा नयाँ बिक्री कक्ष खोल्दै सेवा क्षेत्र विस्तार गरिरहेको देखिन्छ। अब चर्चा गरौँ विक्रम सम्वत 2015 सालमा स्थापना भएको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको। कुनै समय नेपालको प्रतिष्ठा बनेको, देशदेखि विदेशसम्म ख्याति कमाएको निगम लाउडा, धमिजा, व्हाइट बडी जस्ता काण्डले थलियो। भ्रष्टाचारले टाँट पल्टिने अवस्था आयो। गत आर्थिक वर्षको चैतदेखि असारसम्म 6 अर्ब 27 करोड 63 लाख रुपैयाँ आम्दानी गर्यो, जुन अघिल्लो यही अवधिको भन्दा 1 अर्ब 10 करोडले बढी हो। सिट अकुपेन्सी 86% पुगेको छ। ऋणको किस्ताहरू पनि तिरिरहेको छ। आशा छ स्वदेशी तथा विदेशी आकाशहरूमा हाम्रो राष्ट्रिय ध्वजावाहक फेरि राज गर्नेछ। अब आयो हाम्रो आयुर्वेदिक पहिचान र इतिहाससँग जोडिएको सिंहदरबार वैद्यखाना। यसको इतिहास राजा प्रताप मल्लको पालामा अर्थात् 17औं शताब्दीदेखि सुरु हुन्छ। नेपालकै पुरानो आयुर्वेदिक औषधि उत्पादन गर्ने यो ऐतिहासिक थलो 2078-80 सालताका झन्डै इतिहास मेटिने अवस्थामा पुग्यो। उत्पादन शून्य भयो। कारण थियो राजनैतिक लुछाचुँडी, भ्रष्टाचार अनि प्रशासनिक अस्तव्यस्तता। संसार आधुनिकतातिर बढिसक्दा पनि दाउरा बाल्दै थियो हाम्रो धरोहर। वर्तमान सरकार गठन भएको 4 महिनामा यो उद्योगले 11 करोड बढीको कारोबार गरिसकेको छ। गत आर्थिक वर्षमा 13 करोडको कारोबार गरेको थियो। नेपाल सरकारले निशुल्क वितरण गर्ने 35 प्रकारका आयुर्वेदिक औषधिहरूमा आत्मनिर्भर बन्नेतर्फ कदम चालिरहेको छ। हाल 105 प्रकारका औषधि उत्पादन गरिरहेकोमा यही आर्थिक वर्षबाट 150 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य रहेको छ। यही वर्ष जीएमपी मापदण्ड हासिल गर्ने तथा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने तयारी गरिरहेको छ। अब फेरि गौरव फर्कँदैछ। नेपालका हिमाली जडीबुटीहरू जीवनदायिनी औषधिमा परिणत हुँदैछन्। अबको पालो नेपाल औषधि लिमिटेडको। विक्रम सम्वत 2029 सालमा स्थापना भएको यसको मुख्य उद्देश्य नेपालका विपन्न नागरिकहरूले महँगो विदेशी औषधि किन्न नपरोस्, देशमै सस्तो र गुणस्तरीय औषधि उपलब्ध होस्। त्यसमा यो उद्योग सफल पनि रह्यो। तर विक्रम सम्वत 2066 सालमा यो उद्योग पूर्ण रूपमा बन्द भयो। बन्द हुनुको कारण थियो चरम राजनैतिक हस्तक्षेप, औषधि माफियाहरूको खेल, अनावश्यक ट्रेड युनियन आन्दोलन। तत्कालीन सरकारहरूले यसलाई आधुनिक बनाउन लगानी पनि गर्न चासो देखाएनन्। WHO को गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP मापदण्ड पनि पूरा गर्न सकेन। ऋणमा पनि डुब्दै गयो। फलस्वरूप उद्योगको ढोकामा ताल्चा लाग्यो। तर आज समय फेरिएको छ। यसले GMP प्रमाणीकरण पाइसकेको छ। गत आर्थिक वर्षमा मात्र यसले 3 करोड नाफा कमाइसकेको छ भने यस आर्थिक वर्षमा 30 करोडको औषधि बिक्री गर्ने लक्ष्य राखेको छ। पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपैयाँको औषधि बिक्री गरिसकेको देखिन्छ। नेपाल सरकारले आउँदो 3 वर्षभित्र सरकारले जनतालाई उपलब्ध गराउँदै आएको 98 प्रकारका औषधिहरू यही आफ्नै उद्योगबाट उत्पादन गर्ने लक्ष्य लिएको छ। त्यही रोडम्यापमा यस वर्ष 37 प्रकारका औषधिहरू उत्पादन थाल्ने लक्ष्य रहेकोमा 25 प्रकारका औषधिहरूको उत्पादन अन्तिम चरणमा पुगेको छ। अहिले 11 प्रकारका औषधिहरू यसले उत्पादन गरिरहेको देखिन्छ। जीवन बचाउने औषधिहरू उत्पादन गर्ने नेपाल औषधि लिमिटेडले पुनः जीवन प्राप्त गरेको छ। अन्तमा यहाँ एउटा ठूलो वैचारिक प्रश्न उठ्छ। आजको खुल्ला बजार, निजी क्षेत्र र पुँजीवादको युगमा सरकारले उद्योग किन चलाउने? उत्तर हो, बजार सन्तुलन बनाउन। जब निजी क्षेत्रले औषधिलाई व्यापार मात्र बनाउने प्रयास गर्छ, दुधको मूल्य आकाशिन्छ, तब सरकारले सस्तो र गुणस्तरीय वस्तु मार्फत सिन्डिकेट तोडेर बजारमा सन्तुलन ल्याउन सक्छ। अर्को कारण हो राष्ट्रिय सुरक्षा तथा सङ्कट व्यवस्थापन। ठुला महामारी अथवा कुनै नाकाबन्दी जस्तो अवस्थामा निजीले सजिलै हात उठाउन सक्छन्, तर सरकारी कम्पनी जस्तै नेपाल एयरलाइन्सलाई प्रयोग गर्न सकिन्छ। तेस्रो कारण हो सरकारी कम्पनीहरूले नाफालाई प्राथमिकतामा नराख्ने भएकाले ग्रामीण किसानहरूको उत्पादनलाई सरकारको समर्थन मूल्य उपलब्ध गराउनेछन्। निजी उद्योगहरूको संरक्षक र प्रवर्तक पनि सरकार बन्नुपर्दछ, तर सरकारी उद्योगहरू पनि सञ्चालन गर्नुपर्दछ। सरकारी उद्योगहरू चल्दा व्यापार घाटा कम गर्न सकिन्छ, विदेशी मुद्राको बचत तथा आर्जन गर्न सकिन्छ, स्वदेशमै पुँजी परिचालन हुन्छ, हजारौं नयाँ रोजगारीहरू सृजना हुन्छन्, ग्रामीण अर्थतन्त्रको उत्थान गर्न सकिन्छ, सस्तो र गुणस्तरीय वस्तुको ग्यारेन्टी हुन्छ, बजारको एकाधिकार अन्त्य हुन्छ। विगतबाट पाठ सिक्दै राजनैतिक भर्ती केन्द्र र भ्रष्टाचारको अखाडा बन्न नदिन व्यावसायिक स्वायत्तता दिँदै पीपीपी मोडलमा पुराना बन्द भइसकेका उद्योगहरू नयाँ आधुनिक प्रविधिसहित सञ्चालन गर्दा नेपालको अर्थतन्त्रको लागि गेम चेन्जर साबित हुन सक्छन्। यो विषयमा तपाईको प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।